अहिले त देख्नुहुन्छ होला नि?
देख्नुहुन्न, यो
छैन नि आँखा देखिँदैन।
ए जस अहिले आँखा चाहिँ तपाईँको खुल्लै चाहिँ छ तर देख्नु चाहिँ भएको छैन।
सेक्नुपर्छ अरे आँखा देख्नुलाई अनि।
तपाईँले मलाई देख्नु भएको छैन अहिले?
देखिँदैन, देखिँदैन।
यो घरमा चाहिँ एकदमै बिजोग अवस्थाको छ भन्ने खबर सुनेपछि हामी आइपुगेका छौँ। भित्रै आएँ ल।
हुन्छ, जाउँ।
ल नमस्कार। क्या के भएको र यहाँ चाहिँ? नमस्ते नमस्ते। कसलाई के भएको?
उहाँलाई।
ए उहाँलाई चाहिँ?
हजुर,
आमा के भयो टाउको पुरै उयो छ त।
यो ब्रेन ट्युमर भएको अरे, त्यसकै अपरेसन गरेको थियो।
पहिला अपरेसन पनि गरिसकेको?
हजुर,
के नाम पर्यो हजुरको?
मेरो निर्मल लिम्बू।
निर्मल लिम्बू।
हजुर।
घर चाहिँ कता?
घर त पहिले अलिक तलतिर थियो, त्यहाँदेखि।
तल पसुहार थियो पहिला चाहिँ।
पशुहाटमा।
हजुर
हजुर, त्यहाँ
त्यहाँ चाहिँ के सुकुम्बासीमा?
हजुर,
सुकुम्बासी हो। अनि त्यहाँदेखि सरकारले यहाँनिर दिएर यहाँ।
यो चाहिँ सरकारले बनाइदिएको?
हजुर।
यहाँ बस्नुभएको चाहिँ कति भयो?
एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर।
कति वर्ष पुग्दै हुनुहुन्छ तपाईँ चाहिँ अहिले?
म अहिले 35 वर्ष पुगेँ।
35 वर्ष।
हजुर।
अनि कहिलेदेखि भएको यस्तो यो चाहिँ?
यो
आया
सानोमा एकचोटि घाउ भएको थियो, त्यही घाउबाट चाहिँ मासु पलाएको रहेछ। अनि
त्यस्तै 5-6 महिना भयो यो भएको।
5-6 महिना भयो।
हजुर, पहिला चाहिँ हामीले देखाएको थियौँ, तर यो आँखाको उयोले होला भनेर आँखा चाहिँ देखाएको थियौँ दुईचोटि। अनि त्यहाँ आँखा हस्पिटल लाँदा चाहिँ टाउको समस्या देखाएको छ भन्नुभयो। अनि बिएमसी लगेर आएँ, सिटी स्क्यान गरेर हेर्दा त ब्रेन ट्युमर देखाइदियो क्या।
अनि त्यहाँ हुँदैन अरे उपचार?
उपचार त हुन्छ अरे, अब यो चाहिँ गरिसकेको अपरेसन चाहिँ अब सेक्नुपर्ने अरे, थेरापीहरू गर्नुपर्छ भन्नुभयो नि।
ए अनि सेक्न चाहिँ आउनु भनेको छ।
हजुर,
अनि कति खर्च लाग्यो यो अपरेसन गर्दा चाहिँ?
6-7 लाख लाग्यो अपरेसन गर्दाखेरि।
अनि अब सेक्दा चाहिँ कति लाग्छ अरे?
अब सेक्दा त्यति लाग्छ भन्नुभएको छ। अनि हजुर,
फेरि त्यति नै लाग्ने?
हजुर, एक महिना सेक्नुपर्छ अरे।
पहाड घर चाहिँ कता तपाईँहरूको?
हाम्रो 5 थर,
5 थर
पाँचथर कुन ठाउँ नि?
हाम्रो आरबोटे।
आरुवटे।
ए आरुबोटे।
हजुर।
ए के लिम्बू पर्नुभयो तपाईँ?
म त कुरुङबाङ।
कुरुम्बाङ।
हजुर।
तपाईँ चाहिँ?
म त राई हो।
राई हो।
हजुर,
नानीहरू चाहिँ छैन?
छैन नानीहरू,
विवाह गर्नुभएको चाहिँ कति भयो?
3 वर्ष हुनु लाग्यो।
3 वर्ष लाग्यो है।
हजुर,
उहाँ बिरामी भएको चाहिँ 1 वर्ष भयो कि कति भन्नुभयो?
1 वर्षभन्दा नि 6-7 महिना भइसक्यो।
6-7 महिना भयो। अपरेसन गर्नुभएको चाहिँ कति समय भयो नि?
अपरेसन यो हिजो अस्ति इलेक्सनमा गरेको।
फागुनमा गरेको थियौँ हामीले।
ए हो, अलिकति उता सर्नु त, म यहाँनिर यसमा बस्छु, अलिकति यसलाई सार्छु ल। यसमा अलिक हुन्छ ल भयो, अलिक ओह्राइ आउनुहोस् न।
हुन्छ।
पहाडदेखि चाहिँ झरेर यता झर्नुभएको चाहिँ कति भयो?
पाहाडदेखि बाउ बाजेहरू नै यतै झर्नु भएको पहिले नै।
ए पहिल्यैदेखि यता बसाइ झर्नुभएको।
हजुर हजुर।
अनि सुरुमा तपाईँलाई यो ब्रेन ट्युमर हुनुभन्दा अगाडि चाहिँ कस्तो खालको सिम्टमहरू चाहिँ थियो नि?
यो यता हिँड्दाखेरि आफै भकभकी लडिने क्या।
चक्कर लाग्ने?
हजुर, चक्कर लाग्ने पुरै, अनि आफै भकभकी लडिने। अनि एकचोटि जचाउनु पर्छ भनेर यहाँ दमक हस्पिटल पनि गयौँ। अनि त्यहाँदेखि रिफर मागेर बिर्तामोडै गएको।
हजुर।
आँखा पुरै यो ट्युमरले आँखाको उयो नसा छोपिएछ क्या।
नसहरू सबै छोपिसकेको रहेछ कि, त्यही भएर आँखा पनि देख्नुहुन्न नि।
ए आँखा पनि देख्नुहुन्न?
अनि
अहिले त देख्नुहुन्छ होला नि?
देख्नुहुन्न, यो
छैन नि आँखा देखिँदैन।
ए जस अहिले आँखा चाहिँ तपाईँको खुल्लै चाहिँ छ तर देख्नु चाहिँ भएको छैन।
सेक्नुपर्छ अरे आँखा देख्नुलाई अनि।
तपाईँले मलाई देख्नु भएको छैन अहिले?
देखिँदैन, देखिँदैन।
ए ल, उहाँको राम्रो जुम गरिदिनु होला। उहाँको आँखा यसरी मजाले नै देखिन्छ होइन, तर उहाँले आँखा देख्न सक्नुहुन्न। पहिला राम्रै देखेको मान्छे, ब्रेन ट्युमर भएको मान्छेलाई यस्तो समस्या पनि हुँदो रहेछ। अनि अब यो आँखाको ज्योति कहिले आउँदैन अरे?
आउँछ भन्नुभएको छ, यो सेक्नु चाहिँ पर्छ अरे, त्यहाँदेखि ठिक हुन्छ भन्नुभएको छ।
सेक्नु चाहिँ पर्ने?
हजुर,
कति समय चाहिँ सेक्नु पर्ने?
एक महिना सेक्नुपर्छ भन्नुभयो।
एक महिना सेक्नुपर्छ अरे।
एक महिना सेक्दा चाहिँ हुने।
हजुर।
हजुर
अनि त्यो सेकेपछि अनि चाहिँ देखिन्छ भनेको छ डक्टरहरूले।
अनि अपरेसन गर्दा 6-7 लाख पैसा सकियो।
हजुर
हजुर।
अनि अब सेक्दा नि त्यत्रै लाग्ने हो र?
हजुर, त्यति लाग्छ भन्नुभएको छ। अनि हजुर,
त्यति नै लाग्छ भन्नुभएको छ। अनि चाहिँ कम्प्लिट निको हुने कि?
अँ हुन्छ भन्नुभएको छ, त्यति गरेर चाहिँ।
भर्खर कति वर्ष मात्रै पुग्नुहुन्छ?
35।
35 वर्ष पुग्दै हुनुहुन्छ है।
हजुर।
विवाह गरेको पनि भर्खर 3 वर्ष भएछ होइन?
3 वर्ष।
बच्चा बच्ची भएको छैन तपाईँको?
छैन।
अनि मम्मी बुवाहरू चाहिँ,
मम्मी हुनुहुन्छ, बुवा खस्नुभएको।
दाजुभाइहरू चाहिँ हुनुहुन्न?
दाजुभाइहरू
दिदीबहिनीहरू?
दिदी एकजना हुनुहुन्छ।
ए दिदी चाहिँ एकजना मात्रै हुनुहुन्छ।
हजुर।
समस्या पो परेछ त। अब भनेपछि 7 लाख जति पैसा जुटाउनु पर्यो।
हजुर।
अनि त्यो जुटाउनु नसकेर चाहिँ हामीलाई बोलाउनु भएको है।
हजुर।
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 के नाम पो भन्नुभयो?
निर्मल लिम्बू।
निर्मल लिम्बू, कुरुम्बङ है।
हजुर हजुर
हामी यहाँ आइसकेपछि उहाँहरूको यो भिडियो बनाउँदै गर्दा हाम्रो निर्मल लिम्बू देखिराख्नु भएको छ। उहाँ आँखा उहाँको राम्रै छ, पहिला राम्रै हो, मजाले देख्न सक्ने मान्छे हो। तर जब ब्रेन ट्युमर भयो, उहाँको अपरेसन भयो, अनि पैसा पनि 6-7 लाख रुपियाँ सकियो। अब यहाँ के भइदिएको छ भने हात्ती छिर्यो पुच्छर अड्क्यो टाइपको क्या। अनि उहाँको अब सेक्नुपर्ने अवस्था आयो, अनि मात्रै उहाँले मजाले देख्न सक्नुहुन्छ। अब उहाँलाई त्यो सेक्नको लागि अब 6-7 लाख पैसा कहाँबाट जुटाउने त? केही उपाय नलागेपछि भिडियो बनाइदिनु भनेर हामीलाई यहाँ दमक बोलाउनु भएको छ। यो चाहिँ एउटा सरकारले दिएको कटेजमा उहाँहरू बस्दै आउनुभएको रहेछ। योभन्दा पहिला चाहिँ तल सुकुम्बासी जग्गामा बस्दै हुनुहुन्थ्यो होइन?
हजुर।
त्यहाँ चाहिँ किन उठाएर?
त्यहाँ उठायो भन्दा नि खोलाले लगेको हो।
ए खोलाले उठीबास लगायो।
हजुर। अनि खोलाले लगेर अनि यो वार्ड अध्यक्षले यता ठाउँ देखाइदिएर यता बसेको।
अब अहिले यहाँ तपाईँ र तपाईँको श्रीमती अनि आमा हुनुहुन्छ, बुवा चाहिँ खस्नुभयो।
अनि आमा हुनुहुन्छ। हजुर।
अनि सबै कुरा हेर्ने चाहिँ आमाले नै होला नि त यहाँ, कि उहाँले नै? खाना खानपिनदेखि लिएर
खानपिन त उहाँले श्रीमतीले।
तपाईँले नै गरिदिनुहुन्छ?
हजुर।
के काम गर्नुहुन्छ कि त्यतिकै?
काम छैन नि अहिले, अब यहाँ बिरामीलाई लग्नुपर्छ टोइलेटहरू, त्यत्तिकै घरमा।
उहाँलाई त अब हिँडाउनु पऱ्यो होइन?
हजुर। आँखा देख्नुहुन्न।
तपाईँलाई त अब राति न दिउँसो केही थाहा हुन्न होला।
रात न दिउँसो अन्धकार।
पहिला मजाले हिँडेको मान्छे होइन?
मजाले हिँडेर काम गर्दै हिँडेको नि मान्छे।
अहिले एउटा केही पनि देखिन्न।
केही देखिँदैन।
न राति न दिउँसो केही थाहा छैन,
अन्धकार।
अन्धकार भइरहेछ। बिहान भएको बेलुका भएको त अन्दाज हुन्छ,
बिहान बेलुका अलिअलि अन्दाज चाहिँ हुन्छ। अब
दिउँसो कस्तो अलिअलि उज्यालो टाइपको हुन्छ,
दिउँसो पनि त्यस्तो केही उयो नै हुँदैन, थाहा नै हुँदैन।
वास्तै थाहै हुँदैन है। हुन्छ अहिले केही पनि देख्नुहुन्न। पहिला मजाले देखेको मान्छे। कति भयो यो आँखा चाहिँ, आँखाको ज्योति चाहिँ गुम्दै गुम्दै गएको चाहिँ?
यो भयो 2 महिना जस्तो भयो।
ए भर्खरमै मात्रै हो? अपरेसन गरेर पनि मजाले देख्दै हुनुहुन्थ्यो।
अपरेसन गरेर चाहिँ अलिअलि देखिन्थ्यो।
अलिअलि चाहिँ देख्नुहुन्थ्यो।
अँ
यो एउटा आँखा चाहिँ देखिन्थ्यो, अनि यो एउटा चाहिँ देखिँदैन थियो।
अँ
यो चाहिँ पुरै ड्यामेजै भइसकेको अरे भन्थ्यो।
अँ अँ
यो एउटा चाहिँ देखिन्थ्यो,
अँ
अनि मधुरो देखिन्थ्यो।
अनि
देखिनु चाहिँ
उनीहरूले के भन्थ्यो, अब छिटो छिटो सेक्नुपर्छ अनि मात्रै ठिक हुन्छ भन्थ्यो?
यो सेकिहाल्नुपर्छ भनेर भन्दै थियो। अब खर्च छैन, अब सेकेर के गर्नु, एकचोटि सेक्दा फेरि 50,000 चाहिन्छ भन। अनि हजुर
एकचोटि सेक्दा? एकचोटि सेक्दा 50,000।
एकचोटि होइन, हप्तामा चाहिँ 50-50 हजार दिनु भन्नुभयो।
अँ
एक हप्तामा 5 चोटि सेक्नुपर्छ अरे, अनि 2 दिन चाहिँ रेस्ट हुन्छ भन्नुभयो क्या।
अँ
अनि हप्तामा 50-50 हजार दिनु भन्नुभएको थियो। अनि हामीसँग पैसै थिएन, त्यही भएर हामीले सेक्यौँ अनि घर आयौँ।
जस एक हप्तामा 5 चोटि सेक्दा 50,000 चाहियो।
हजुर।
अहिले तपाईँहरूसँग 50,000 हुँदाखेरि उहाँलाई तुरुन्तै सेक्न लान सक्नुहुन्थ्यो होइन?
हजुर।
हजुर। एकचोटि सेकिन्थ्यो।
जस हप्ता दिन भनौँ न।
हजुर।
अनि कति समय चाहिँ सेक्नुपर्छ भन्यो?
एक महिनै सेक्नुपर्छ भन्नुभयो।
एक महिना सेक्नुपर्छ अरे।
एक महिना सेक्नु पर्यो
हजुर।
हजुर।
कम्तीमा।
हजुर।
ठिकै छ, हामी यो भिडियोको स्क्रिनमा तपाईँहरूको एकाउन्ट नम्बर राखिदिन्छौँ होइन, र यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला। भर्खरै मात्रै विवाह गरेको 3 वर्ष मात्रै हुँदैछ अनि छोराछोरी पनि भएको छैन। अब उहाँहरूको जिन्दगी अब चाहिँ सुरु गर्नु पर्यो, अगाडि बढाउनु पर्यो भनेर सोच्दै गर्दाखेरि उहाँलाई ब्रेन ट्युमर भएछ। अलिअलि पैसा थिएछ, उपचार गर्नुभएछ, अपरेसन गर्नुभएछ, तर अब अहिले पैसाहरू केही नभइसकेपछि उहाँले देख्दै गरेको आँखा पनि विगत 2 महिनादेखि उहाँको आँखा बन्द भएको अवस्था छ। अब अहिले तत्काल उहाँसँग 50,000 पैसा भइदिएको भए तुरुन्तै गएर उहाँले आफ्नो जुन यो ब्रेन ट्युमर अपरेसन भएको ठाउँमा उहाँले सेक्न जान सक्नुहुन्थ्यो अनि त्यसपछि उहाँको केही मात्रामा रिकभर पनि हुँदै जान्थ्यो होला। अब पैसै नभएपछि उहाँहरू के गरोस् त, चुप लागि घरमा बस्नु बाहेक केही उपाय नरहेपछि हामीले तपाईँहरूमाझ यो भिडियो राखेका छौँ, उहाँहरूको एकाउन्ट नम्बर पनि राखिदिएका छौँ। आफ्नो ठाउँबाट जति सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो फोन नम्बर छ, त्यो फोन नम्बरमा वाट्सएप पनि छ, म्यासेज पनि गरिदिनु होला, नभए डाइरेक्ट फोन गरेर पनि बुझिदिनु होला। उहाँको भर्खरै मात्रै जिन्दगी सुरु गर्दै गर्दाखेरि अब आउने जिन्दगीमा राम्रोसँगले चाहिँ गरी खाउँ भनेर विवाह गरेर चाहिँ बसेका हाम्रो के नाम भन्नुभयो, निर्मल लिम्बू हुनुहुन्छ।
निर्मल।
अब उहाँको यो अवस्था देख्दाखेरि तपाईँ हामी त्यतिकै टुलो टुलो हेरेर नबसौँ, केही मात्रामा सहयोग गरेर उहाँको यो गुम्दै गरेको आँखाको ज्योति फर्काएर लिएर आउँ, फेरि पनि उहाँले संसार देख्न पाओस् जसरी पहिला संसार देखिरहेका थिए होइन। हामी त्यतिसम्म चाहिँ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु है। अब उहाँको अवस्था अहिले यस्तै छ। हामीले केले भिडियो खिचिरहेको छौँ थाहा छ तपाईँलाई? केही थाहा छैन होइन? मैले कुन खालको लुगा लगाएको छु थाहा छैन होइन? केही त देख्नुहुन्न
देखिँदैन।
भर्खरै है। अब हामी यो भिडियो राख्दैछौँ होइन, सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्न चाहनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
नमस्ते, सबैजनाले मलाई सहयोग गरिदिनु होला। देश विदेशमा रहनुहुने सके सहयोग, नसके सेयर गरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है तपाईँ?
हजुर।
सबैजनालाई नमस्कार।
हजुर,
तपाईँहरूको अलिकति सहयोगले मेरो जिन्दगी फेरि सुध्रिन्छ कि भन्ने आशमा छ।
फेरि आँखा देख्न पाउँछु कि भन्ने आशा होइन?
हजुर, तपाईँहरूले सहयोग गरिदिनु भयो भने मेरो
गुम्दै गरेको आँखा होइन?
हजुर, मेरो गुम्दै गरेको आँखाहरू, गुम्दै गरेको जिन्दगीहरू फेरि बनिन्छ कि भन्ने आशमा छ।
पहिला आँखा देख्दा र अहिले आँखा नदेख्दाको जिन्दगी कस्तो लागिरहेछ?
बेकार जिन्दगी छ यो आँखा नदेख्नु,
बेकार छ है।
बेकारै छ।
पहिला आँखा देख्दा मजाले हिँडेको डुलेको होइन, अहिले त दिसा पिसाब गर्नु पर्दैन, सबै श्रीमतीको भरमा होला।
हजुर हजुर, उसलाई बोलाएर उसलाई लानुपर्छ,
आँखा नदेख्नु बेकार जिन्दगी त्यस्तो लागिरहेछ। समय कति भयो, कुन दिन कुन रात होइन।
केही थाहा नै हुँदैन।
अब सानैदेखि चाहिँ जन्मजातै दृष्टिविहीन भइदिएको भए त्यही हिसाबले हुर्किन्थ्यो, बढ्थ्यो होला।
त्यो हिसाबले हुन्थ्यो।
अब तपाईँ त पहिला राम्रोसँग देखेको मान्छे,
राम्रोसँगले देखेको एक्कासी यस्तो हुँदा अलिक अप्ठ्यारो पनि हुँदो रहेछ।
अनि अब फोनहरू पनि चलाउन सक्नुहुन्न होला अहिले त, नत्र दृष्टिविहीनहरू त सुनेर उनीहरूको त अब हातले लेखेर पनि होइन, उनीहरू चाहिँ बोल्ने पनि त्यस्तो पनि हुन्छ नि त होइन, उनीहरू अनुभव गर्ने कुराहरू हुन्थ्यो, तर तपाईँमा त्यो हुँदैन।
हजुर, त्यस्तो केही।
कस्तो अप्ठ्यारो भयो यो। उहाँलाई समयले पनि कस्तो गरिदियो भने आधा जिन्दगी राम्रोसँगको थियो, उहाँको आँखा मजाले देख्न सक्नुहुन्थ्यो, केही थिएन। जब विवाह गर्नुभयो, विवाह गरेको 2 वर्षपछि होइन, करिब 2 वर्षपछि करिब उहाँको ब्रेन ट्युमर भएको पाइयो। जब अपरेसन गर्यो, अपरेसन गरिसकेपछि हात्ती छिरो पुच्छर अड्केको जस्तै अपरेसन सक्सेस भयो। अब सेक्नको लागि चाहिने पैसा नभएर भएको आँखा पनि गुमिसक्यो, अब नदेख्ने अवस्थामा पुगिसक्यो है। अब यो सेक्दै गयो भने उहाँको आँखा रिकभर त हुन्छ, तर छैन पैसा, के गरोस् त। त्यही भएर हामीले यो भिडियो तपाईँहरूमाझ राखेका छौँ र आफ्नो ठाउँबाट कति सक्नुहुन्छ सकेको सहयोग गरेर उहाँको आँखा फर्काइदिनु हुन म विनम्र अनुरोध गर्दै आज यो दमकको यो के भन्ने ठाउँ, यो के नगरपालिका
यो नमुना बस्ती।
नमुना बस्ती
नमुना बस्ती, कति न यो दमक कति नम्बर पर्यो?
7 नम्बर।
7 नम्बर है।
हजुर,
यस दमक झापाको दमक नगरपालिका वार्ड नम्बर 7 नमुना बस्तीमा आएर उहाँको नाम होइन, तपाईँको नाम के लिम्बू? निर्मल लिम्बू।
निर्मल लिम्बू।
निर्मल लिम्बू बसेको ठाउँ कहाँ हो भनेर सोध्नुभयो भने सबैले देखाइदिन्छन्। आएर प्रत्यक्ष भेटेर पनि तपाईँले उहाँलाई आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला। र उहाँको पुर्खौली गाउँ चाहिँ उता माथि आरुबोटे रहेछ होइन, आरुबोटेबाट पनि हेर्दै हुनुहुन्छ होला र आरुबोटेबाट पनि देश विदेश पुग्नु भएको होला।
हजुर,
तपाईँहरूकै दाजुभाइ हो, आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला र दमक आसपासमा हुनुहुन्छ उहाँलाई चिन्नुहुने सबैले सहयोग गरिदिनु होला र यो भिडियो हेर्नुहुनेले पनि सहयोग गरिदिनु होला। उहाँको साँच्चीकै भन्नुपर्दा उहाँले अब विवाह त्यतिकै गरेको होइन, छोराछोरी होला, भोलि गएर जिन्दगी अगाडि बढाउँला भन्ने सोचले चाहिँ जिन्दगी चलाउँदै गर्दा दैवले पनि तपाईँलाई ठग्नुसँग ठग्यो होइन त, लास्टै ठग्यो।
ठग्यो।
यस्तो हुन्छ भने त कल्पना पनि गर्नुभएको थिएन होला। जिन्दगीमा जस सब कुरा होस् रे दिन नलागोस् भन्छन् नि होइन, र त्यही दिन चाहिँ लाग्दियो भने
हजुर, त्यो दिन चाहिँ लाग्दैन।
यस्तो अवस्था भयो। हुन्छ, हामी यो भिडियो राख्छौँ र कहीँबाट के कति सहयोग जुट्छ, यदि सहयोग जुटेको खण्डमा तपाईँलाई फेरि पनि पहिलाको जस्तै आँखा देख्ने तरिकाले उपचार गर्न लानेछौँ भन्ने हामी आश राखौँ होइन, है त।
हजुर हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद।